안녕하세요, नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु च्याप्टर इसिफालग्वा च्याप्टर 28मा रहेको हाङ्गुके म्याङ्जल कोरियाको चाडपर्व। कोरियाका चाडपर्व के छ? कोरियाको चाडपर्व कुन कुन छन् भनेर तपाईलाई कोरियाको बारेमा हाम्रो दसैँ तिहार तीज जस्तै कोरियाको त के के छन् त भन्दा सलनाल, छङ्गलतेपुरम, छुसक इस्मिदा। के के रहेछन् त कोरियामा चाहिँ? वर्षको नयाँ वर्षलाई सलनाल भन्छ, वर्षको पहिलो पूर्णिमालाई छङ्गलतेपुरम भन्छ भने छुसक भनेको कोरियन दसैँ भन्छौँ हामीले। नेपालीहरूले चाहिँ नेपालको दसैँ जस्तै कोरियाको दसैँ भनेर हामीले छुसकलाई उपनाम गरिएको छ। हामी नेपालीहरूले चाहिँ छुसकलाई दसैँ भनेर उपनाम राखिदिएका छौँ। अब के के रहेछन् भनेर तपाईँलाई यहाँ जानकारी गराएको छ। हाङ्गुके मुसुन म्याङ्जर इसुल्कायो कोरियामा चाहिँ कस्ता कस्ता चाडपर्व छन् होला भनेर क्वेसन मार्क गरेको छ। हाङ्गुके थेफ्यो जकिन म्याङ्जल्लो भन्छ। कोरियाको मुख्य पर्वहरू चाहिँ पर्वको रूपमा चाहिँ के केलाई ल्याएर रहेछ? सलनाल, छङ्गलतेफरम, छुसक। सलनाल भनेको कोरियन नयाँ वर्ष होइन, छङ्गलतेफरम पहिलो वर्षको पूर्णिमा भन्ने भयो, पहिलो पूर्णिमा वर्षको पहिलो पूर्णिमा, र छुसक भनेको कोरियन दसैँ भन्ने छन् भन्छ। यो तिनवटालाई चाहिँ उ गरेको रहेछ। सलनाल कहिले पर्छ भनेर यहाँ दिएको छ। सलनाल भनेको उम्न्यक र याङ्नेक भन्ने छ होइन, याङ्नेक र उम्न्यक। यो अङ्ग्रेजी क्यालेन्डर, यो कोरियन क्यालेन्डर। नेपालमा नेपाली पात्रो र इन्डियन पात्रो इङ्ग्लिस क्यालेन्डर भने जस्तै के रहेछ यहाँ पनि यो इङ्ग्लिस अनि यो कोरियन। कोरियाको पनि त्यही दुई प्रकारको क्यालेन्डरहरू छ। त्यो अनुसारमा चाहिँ त्यसको रूपमा कोरियन पात्रो अनुसार चाहिँ सलनाल चाहिँ कोरियन पात्रो अनुसार कहाँ रहेछ? इरोल एकको महिना इरिल्लो पहिलो दिनलाई चाहिँ पहिलो महिनाको पहिलो दिनलाई चाहिँ दिनको रूपमा चाहिँ हाङ्गुक खाजाङ खुन मेङजलिमनिदा कोरियाको सबभन्दा ठुलो के हो चाडपर्व भन्छ। सन्नाली दैमेन नयाँ वर्ष, कोरियाको नयाँ वर्ष भयो भने तारो सालदन छुट्टा छुट्टी बसोबास गरिरहेको बसोबास गरिएको खाजक दूरी परिवारहरू चाहिँ हामके मया सँगै भेला भई छोसाङके छारेरुल चिनेको पितृहरूलाई के त पूजा, पितृहरूको चाहिँ के गर्ने रहेछन् भेला पितृलाई पूजा गरेर छारेरुल चिनेदा अनि पूजा गर्नु होइन। अरुन्दुलके पाएको मान्छेलाई चाहिँ सेबेरुल थोरिम्निदा नयाँ वर्षको ढोक भनेको सेबे हो, त्यसलाई चाहिँ ढोक पनि टक्राउँछन्। आफूभन्दा ठुलो सिनियर, आफूभन्दा ठुलो मान्छेलाई के गर्ने रहेछन् पाएको मान्छेहरूलाई ढोक पनि गर्ने रहेछ। पितृहरू बितेर गइसकेको पितृहरूलाई पूजा गरेर स्मरण गर्ने र आफूभन्दा सिनियर मान्छेलाई पनि के गर्ने ढोकभेट गर्दा रहेछन्, ढोकभेट गर्छन् भन्छन्। सलनालेनुन सलनालमा कोरियन नयाँ वर्षमा तग्गुगुल हामके नानो मक्को पिठोबाट बनाएको यो तग्गुको पिठो, चामलको पिठोबाट बनाएको तग्गुकलाई चाहिँ सँगै बाँडेर खाएर युन्नरी रुल, युन्नरी भनेको पासा रुल हामेन्स पासा खेल्दै खाजक दुलको हामके छुल्कौन परिवारहरू सँगसँगै के त रमाइलो सिगानुल फोनेमनिद रमाइलो समय बिताउँछन् रे। अनि खुसी भएर स्वास्थ्य हुनको लागि खङ्गाङहागी रुल फारानुन मामुरो छिनान सारामदुलगा सेहे बोगोल मानी फाजुसियोरागो इन्सारुल चुको फातको स्मिता भनेको। अनि के गर्दो रहेछ खुसी भएर के त स्वास्थ्य हुनको लागि कामना गर्ने र मनदेखि नै नजिकको मान्छेलाई छिनान भनेको नजिकको सारामदुलगा मान्छे सँगसँगै सेहेबोक नयाँ वर्षको मानिफा सेबोक मानिफा नयाँ वर्षको शुभकामना भनेर रानन भनेर भन्ने इन्सारुल जुगो फासिमिदा दिने लिने गर्छन् भनेर भन्छ। के भन्दा रहेछन् त यो सलनालमा सेबोक मानिफाजुसियो भनेर फादुसिप्सियो अथवा फादुसियो भनेर यसरी चाहिँ नयाँ वर्षको शुभकामना भनेर के गर्ने रहेछन् आफन्त र नजिकको चिन जानेको मान्छेसँग यसरी चाहिँ इन्सा गरेर कि त अभिवादन गरेर लिने अथवा दिने अथवा लिने गर्दा रहेछन् भनेर भनेको छ। अब अर्को छङ्वल्ते फोरम, पहिलो वर्षको पहिलो पूर्णिमा भन्छ छङ्वल्ते फोरमलाई चाहिँ। उम्नेक कोरियन पात्रो हो यो। कोरियन पात्रोको के त कोरियन पात्रोको इरोल पहिलो महिनाको पूर्णिमा चाहिँ 15 दिनमा पर्ने भएर पहिलो पूर्णिमाको पहिलो महिनाको शिव ओइलो भनेको 15 दिनको रूपमा चाहिँ सेगा दोइगो नयाँ वर्ष भएको छमुरो पहिलो पटक फुरुमदारी तुनन भनेको नयाँ वर्ष भइसके पछाडि पहिलो पटक पूर्णिमा उदा पूर्णिमाको लाई फुरुमदाल 15 दिनको महिनाको लाई चाहिँ तुनन पहिलो त्यो पूर्णिमा उदाउने नाल इम्निदा पूर्णिमा उदाउने दिन भन्छ। सारामदुरुन थासत काजी खोक्सी कुरो मान्छेहरू चाहिँ 5वटा प्रकारका अन्न बालीद्वारा छिउनन निर्माण गरिएको ओखोक फाक भनेको ओखोक फाक भनेको 5वटा, ओ भनेको के अरे पाँच प्रकारको गेडागुडी अन्न बालीबाट बनाइएको 5 प्रकारको हापग्वा ओखोक फापग्वा खातकाजी मालिन नामुल मक्सुम निदा भन्छन्। त्यो बेला चाहिँ के रहेछ 5 प्रकारका गेडागुडी अन्न बालीबाट बनाइएको ओखोक फाप र खातकाजी भनेको विभिन्न प्रकारका मालिन नामुल्लो भनेको सुकाइएका तिनी सुकाइएका नामुल्लो भनेको तरकारी भन्नु पर्यो। यहाँ त्यहाँ तान्द्रेहरू सुकाएर राखेका तान्द्रे तरकारीहरू चाहिँ मक्सुम खान्छ भन्छ। ताङखोङ इना होदु अब के त बदाम अथवा ओखर दुङ आदि जस्ता आदि के त खप्छिरी भनेको बोक्रा भएका ताकताक र कडा भएका ताकताकान कडा भएका खेङ्ग्वारुइन खेङ्ग्वारु कडा भएका भित्र चाहिँ कडा भएका दाना अथवा गेडागुडी फुरमुल केमुर भनेको त्यो फुरम भनेको त्यसलाई चाहिँ फुटाएर अब यो त्यो 5 प्रकारका यिनी कडा भएका यो फुरमलाई केमुर भनेको त्यसलाई फुटाई मग्नन देखाइन्छ। फुरमुल मगुमेन त्यो फुरमले खास के गर्छ भने भएका घाउ खटुरा चाहिँ छाला सम्बन्धी उसमा चाहिँ भएका आएका घाउ खटुराहरू दागहरू के त हट्छन् भन्ने उस छ। त्यो फुरमुल यो यस्ता कडा खालका फुरमुल खायो भने के हुने रहेछ फिफुफेङ्गी भनेको छालामा लाग्ने रोगले सेङ्गिजी आनन्दा त्यो रोग चाहिँ लाग्दैन अरे, त्यो खायो भने लाग्दैन भन्ने यागीका इसिमदा कुराकानी छ। यस्तो छ के त त्यसमा चाहिँ यी यागीका इसिमदा। अब त्यसमा चाहिँ अब यो फुरम भन्नेमा के रहेछ होदुर धुङ जस्तै कटुसहरू होइन अब ओखरहरू अनि त्यस्ता चिजहरू चाहिँ खायो भने बदामहरू ओखरहरू कटुसहरू यस्ता चिज जुन जुन कडा बोक्रा भएका चिज छन् तिनीहरूलाई फुटालेर खायो भने त्यसलाई चाहिँ त्यो चिजलाई चाहिँ फुरम भनेर भन्दो रहेछ भने त्यो फुरमहरूलाई चाहिँ कडा बोक्रा भएका फुरमहरूलाई चाहिँ फुटालेर खायो भने के रहेछ छालामा लाग्ने रोगहरू चाहिँ लाग्दैन भन्ने विश्वास छ, लाग्दैन भन्ने के त कुरा छ भन्छ। यस्तो विश्वासले गर्दा यो छङ्वल्ते फोरममा चाहिँ यो चिजहरू चाहिँ खाँदो रहेछन्। अब अर्को यो छुसकको भयो। छुसक उन उम्ने छुसक पनि कोरियन पात्रो अनुसार फारोलको शिव ओइलो 8को महिना 15 तारिकलाई हानगावी रागो दो आम्निदा के भन्दो रहेछ त छुसकलाई अर्को नाम छुसक भन्नु र हानगावी रागो हानगावी भन्नु पनि एउटै हो। छुसकको अर्को नाम के रहेछ हानगावी भन्ने रहेछ। छुसकको चाहिँ 8को महिना 15 तारिकको रूपमा हानगावी रादोदो हाम्निदा के भन्छन् हानगावी भनेर पनि भन्छन् भन्छ। छुसकेनुन यो छुसकमा चाहिँ छारेरुल छिनेको पितृको पूजा गरेर सङ्म्यरुल हाम्निदा त्यो चियान पनि जान्छन्। चियानमा गएर चियान चाहिँ यहाँ के छ चियान बनाएर राखेको हुन्छ, त्यो चियानमा गएर पनि पूजा गर्छन्। चियानमा धेरै घाँसहरू उम्रिएको हुन्छ, त्यो घाँसलाई फाड्ने अनि त्यसलाई सफा गरेर के गर्छन् पितृहरूलाई पूजा गर्छन्। खुरीको अनि हेप्साल्लो फाबुल छिय मक्को के रहेछ त त्यसमा चाहिँ नयाँ धानबाट नयाँ चामलद्वारा अथवा नयाँ भातको बनाई खाएर सोङफेङदो मान्दुर चामलबाट को पिठोबाट के त सोङफेन भन्ने एउटा परिकार छ, चामलको पिठोबाट त्यो परिकार बनाइएको परिकारलाई चाहिँ सोङफेन भन्छ, त्यो पनि बनाई खान्छन् नयाँ चामलद्वारा हैन। फामेनुन फुरुमदालुल फोमेन्स रातिमा चाहिँ पूर्णिमालाई हेर्दै सुवनुल फिम्निदा वरदान माग्छन् रे। येजनै पहिला चाहिँ छुसक सलनाल फामे, छुसक र छुसक नालको फामे भन्छ, त्यो छुसकको रातिमा चाहिँ यसङदुरी महिलाहरू चाहिँ के त फाल्गुन दाल मित भनेको उज्यालो, उज्यालो फाल्गुन थाल भनेको अब उज्यालो चन्द्र, अब चन्द्रमा थाल भनेको पूर्णिमा होइन, चन्द्रमा होइन, थाल भनेको चन्द्रमा, अब फित त्यो किरणको उज्यालो चन्द्रमाको किरण, अब फित भनेको प्रकाश भयो। आरे यस मिथ्य तल चाहिँ के गर्छ सोनुल छापको हातले समाएर नोरेरुल फुरुमेन्स गीत गाउँदै थोङ्गुराङ्गे गोलो गोलो बनाई गोलो हुने गरी फिङ्गुल फिङ्गुल दो खाङ्गाङ सुल्ले रागो नोरी हागिदो आयसुम्निदा। के गर्दा रहेछन् त चन्द्रमा त्यो रातमा चाहिँ छुसकको रातमा चाहिँ पूर्णिमाको दिन चाहिँ 15 गते को रातमा चाहिँ महिलाहरू चाहिँ के गर्दा रहेछन् उज्यालो चन्द्रमाको प्रकाशको तलपट्टि चाहिँ हात समातेर गीत गाउँदै गोलाकार बनाएर गोलो घेरा बनाएर निरन्तर के गरेर रहेछन् खाङ्गाङ सुल्ले भन्ने गीत गाउने पनि गर्थे भन्छ, गर्थे रे पहिला पहिला, अहिले पनि गर्छन् होला। तर के त हाम्रो पनि सुदूरपश्चिममा फागु हुन्छ नि, फागुमा जस्तै यहाँ पनि के रहेछ छुसकमा गर्दा रहेछन् भन्नु पर्यो। फागुमा पनि धेरै राम्रो मेला हुन्छ नि त पश्चिमतिर होइन। हस् त धन्यवाद, 감사합니다।